हेलो, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। र आज चाहिँ हामी आमा छोरा चाहिँ दमकको एकदम भ्यू टावर केपी बाको नेतृत्वमा बन्दै गरेको बनिएको त्यो भ्यू टावरमा हामी जाँदैछौँ। अघिल्लो समय जेनजी आन्दोलनले ध्वस्तै पारेको भन्ने सुनेको थियो, तर अब त्यो कस्तो छ एकचोटि हामी जानेछौँ, हेरौँ। अब मम्मी पछाडि हुनुहुन्छ। रेडी हो जानलाई?
रेडी।
यता हेरेर हाई भनिदिनु न, के छ घोप्टिनु भएको भन्ने।
हाई।
लु जाउँ मम्मी, ल आउनुहोस् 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 आउनुहोस्।
घुम न भाइ, म छोडिहालेँ।
मैले यहाँ जोडेकै रहेन रहेछु, यो चाहिँ जोड्नु पर्यो। चढ्नु रेडी? ल जाउँ न त अब। हजुर तपाईँहरू यहाँ यो चाहिँ ठ्याक्कै बरगाछी हो दमकको। र अब लोकेसन भिडियो त हुँदैन होला, किनभने हामी अलिकति माथिबाट छिर्यौँ। अब कताबाट सजिलो हुन्छ तपाईँहरूलाई। यो चाहिँ माथि रतपुल छेउको बरगाछी छेउ है यो चाहिँ। त्यस्तै हो, घामसाम आमामामा, आज झन् यति गर्मी छ। आज जेठ 1 गते त झन्, आज 1 गते हो नि, बबालै गरेर। मसान्तमा त पानी पर्यो राति त अब 1 गते नै परेको भन्दा पनि भइहाल्छ नि, होइन र? 1 गते परेको। कहाँबाट? यहाँबाट जान्छ जाँदैन? यहाँबाट माथि रामचोकबाट घुमेरै जाने बेला भयो। यस्तो उयो छ, घाम चाहिँ लास्टै छ है दमकमा। सबै ठाउँ अब त गर्मी नै होला, अब धेरै गर्मी भइसकेको छ। मलाई चाहिँ लास्टै गर्मी लाग्नु थालिसक्यो दमक चाहिँ। दमक भ्यू टावर। अन्धकार तिम्रो जीवनमा सुन्दरता मेरो नहोला। ए होइन, कस्तो गीत गाएँ फेरि मैले, यो लिरिक्स त भुलेँ त, होइन त? अन्धकार त तिम्रो जीवन त हुँदैन त। ए होइन, अन्धकार मेरो जीवनमा, ए के सुन्दरता तिम्रो नहोला, यो चाहिँ होला। अन्धकार मेरो जीवनमा सुन्दरता तिम्रो न, ए होइन, यो कुन खालको गीत हो फेरि? हेत्तेरिका, कसरी गीत गाउने, यो गीतै आएन त मलाई त। होस्, जस्तो सुकै भए पनि अब गीत गाइ त हालेँ अब, तर लिरिक्स चाहिँ भएन है यो। मैले मजाले नसुनेको, सुनेको बिर्सेँ कि क्या हो, बिर्सिने बानीले पनि, बिर्सिने बानीले मेरो जिना हराम गर्ला जस्तो छ। यो बाटो जान्छ जस्तो लाग्छ मलाई चाहिँ, उतापट्टि निस्किन्छ जस्तो लाग्छ, तर कहाँ पुग्यो? लाजेको बाटो हो कि क्या हो यो त? हँ, म पनि चिन्दिनँ त मम्मी यता कहाँ पुग्छ भनेर त। पहिला उतातिर त आएको हो, पहिला सानोतिर यता पनि डुलेको, डुल्नु चाहिँ सानो भन्दा पनि 9-10 मा पढ्दाखेरि। तर अब यो बाटो म खै नआएको धेरै भयो, कहाँ पुग्छ पुग्छ, अब जहाँ पुगे पनि पुगोस्। मलाई त्यस्तै लाग्छ, उता निस्किन्छ जस्तो लाग्छ क्या। के अरे?
तपाईँलाई चाहिँ मेरो टाइम छ होला। यता हो नि, यता जस्तो लाग्छ मलाई त। खै कहाँ आइपुगिँदैछ कुनि। यता चाहिँ गइदिउँ न, यता हो। कता कता आइयो आइयो, जता जता आइयो पनि आइयोस्। नानाहरू ड्युटी जान लाग्नु भएको रहेछ हो। नानाहरू ड्युटी जान लाग्नु भएको हो। ए ला, बाटो पो बन्दैछ जस्तो छ त। बाटो छ के त अनि? मलाई छ जस्तो लागेन है बाटो चाहिँ। बाटो छ यता? ला जान्छ? ए जान्छ? ओहो अँ पर्दैन, हाम्रो लागि बाटो बन्दैछ जस्तो छ हौ त्यहाँ। ल थोरै ल त्यहाँ ऊ ढुङ्गा पन्साइदिँदै हुनुहुन्छ त। ए आउनै रहेछ त यतिकोमा त। ल धन्यवाद तपाईँहरूलाई। यतिको त गएकै हो नि। धेरै गियरमा पऱ्यो गाडी। तपाईँ झर्नु त। यहाँदेखि चाहिँ पस्थ्यो कि क्या हो? थोरै हुन्छ। कस्तो नभएको है। ल धन्यवाद। ल चढ्नु त। उफ, कस्तो डह्रो टेकेर पस्नु भएको आम्मामा, कस्तो डह्रो टेकेर पस्नु भएको क्या तपाईँ। झ्याप अप्ठ्यारो हुन्छ त्यसरी टेकेर पस्छ। मैले नथामेको भए लडेको भए त गयो त नि। अनि अलिकति बिस्तारै टेकेर पस्नुपर्छ नि त। म त थाम्दा थाम्दा झन्डै लड्यो मेरो त बाइक। यता चाहिँ हो नि कहाँ आइएछ आइएछ नि अब हामी त। यो बाटो सरस्वती भनेको त बेलडाङ्गी त उहाँ पर हो। आइएछ नि हौ। जहाँ गए पनि जानु चाहिँ सकिन्छ होइन, खालि अप्ठ्यारोमा परिन्छ जहाँ गए। मकै त के साह्रो उयो भएछ हौ। कहाँ यहाँबाट देखिन्छ त हौ? माथिबाट जस्तो कहाँ यहाँबाट हो त अनि? त्यसकै छेउमा जाँदा पनि देखिँदैन भ्यू टावर, त्यसकै अलिकति यता यतातिर जाँदा पनि। माथि डाँडा हो नि त हाम्रोतिर त, अन्त डाँडाबाट त देखिहाल्छ नि। डाँडाबाट देख्नु र यताबाट देख्नु। घडेरी यता पनि रहेछ घडेरी। रोड आइपुग्यो। यो कुन रोड हो है अब? कहाँ? ए हो हेत्तेरिका, म त हेरेकै थिइनँ है त्यो उयोलाई त। ट्र्याक्टर छ उताबाट निस्किरहेछ, देख्नुपर्छ नि त, पर्थ्यो नि। आज चाहिँ घामले पुरै सेक्यो यार। सेक्यो सेक्यो घामले मलाई पुरै। Heaven heaven. कहाँ अब यतैबाट छिटो हुन्छ होला। ओ भ्यू टावर अलिकति टुप्पो देखिरहेछ नि, त्यही त हो नि। होइन नि, तल हो नि। अँ सर र यस्तो दामी भ्यू खिच्ने भनेर गएको, अब के हुन्छ, खिच्न सकिन्छ कि घाम यता छ, भ्यू राम्रो आउँछ जस्तो चाहिँ लागेन मलाई। बरु बिहानै जानुपर्ने थियो हामी। घाम यताबाट पलाउँछ सट्ट खिच्नलाई। ओ प्लटिङ होइन, प्लटिङ जग्गाको प्लटिङ गरेर बेच्नको लागि, दाम महँगो बढाउनुको लागि पैसा। त्यहाँदेखि झरेर त्यतादेखि आएको भए चाहिँ एकदम छिटो हुन्थ्यो हामी त्यसरी नै। तर अब झरिएन, कता हो कता। त्यसपछि त त्यसो गर्नु भएन नि। ढोकुर पानी चुक कता कता हिँड्यो नि। यो बाटो त दमकमा बस्ने मान्छेले पनि चिन्दैन होला हौ, मलाई त थाहा थिएन, खोज्दै खोज्दै आएको। ल दिमाग खराब बनाएको रहेछ। ढोकुरपानी स्कुल कहाँ हो कहाँ छोडियो छोडियो नि। हाँ कहाँ उ तल छोड्यो छोडियो नि।
यतातिर आइबसिन्थ्यो र अब यहाँ त। अब चाहिँ देखिन थाल्यो यत्रो। मलाई बेकारमा बनाएको जस्तो लाग्छ यो भ्यू टावर चाहिँ, त्यो पनि त्यहाँ छक्क पर्नु यार। यहाँबाट उहाँबाट छ होला हौ, यहाँबाट जस्तो पनि लाग्छ। बेकार बनाएको त्यो भ्यू टावर मेरो लागि चाहिँ। बरु यहाँ एउटा दामी हस्पिटल ठुलो बनाइदिएको भए। कहाँ हो त भ्यू टावर छिर्ने रोड त? मलाई त यतैतिर कहाँ जस्तो लाग्छ त हौ। अरे देख्दिनँ त म, अरे देख्दिनँ त म। निकै ठुलै रोड छ हौ। भ्यू टावर जाने रोड कता पो हो दिदी? ए बिल्डिङ गर्दाखेरि त यहाँबाट पनि प्लटिङ बनाउँदै रहेछ, जग्गाको दाम बढाउनुलाई क्या खेल्नु। अँ बढिगयो नि अब प्लटिङ गर्दाखेरि त। पिच रोडै छ क्या। अनि रोड निकाल्दै, रोड निकालेपछि त भाउ बढिगयो नि त मम्मी। त्यहाँ जग्गा हेर्नु न प्लटिङ गरेको, आम्मामामामा। त्यो भ्यू टावरले महँगो बनाएर बेचौँला भनेर होला। अन्त मान्छेको दिमाग चाहिँ लगाएकै हो यिनीहरूले। तर के यहाँ छिरेको पनि पैसा लिन्छ र भनेको। म त अनि पैसै नबोकी आएँ त अनि। पर्दैन त्यस्तो भ्यू टावर यो आम्मा कहाँ धराएर पर खैको नि त अनि। नजिक देखिन्छ। लु भ्यू टावरको अनुहार पनि हेरियो। पूर्व प्रधानमन्त्री केपी बा ओली सबैको बाले बनाएको भ्यू टावर चाहिँ राम्रै रहेछ, ठिकै छ अझैसम्म पनि। तर अब बाले यही भ्यू टावर बनाएर चाहिँ अलिक गल्ती गरेर चाहिँ हारेको पनि हुनसक्छ, त्यही पनि केही छैन। अब यहाँ फेरि बनिँदै रहेछ बन्न चाहिँ, तर भ्यू चाहिँ ओभर दामी आइरहेछ है, भ्यू चाहिँ दामी छ। रोजगार अलिअलि पाउँथे, अब भत्काइहाल्यो। जेनजी आन्दोलनमा जोसिएर सबैजना जोसिएर सबै सकिहाल्यो। अझै पनि बबाल चाहिँ बबालै छ। के अरे भ्यूहरू खिचिहालियो, यहाँ माथि छ भ्यू, बबाल रहेछ। तर म पहिला चाहिँ आएको थिएँ एकचोटि, तर यस्तो राम्रो जस्तो लाग्थेन, भिडियोहरू लिएको थिइनँ नि त। आज चाहिँ भिडियोहरू आउँदाखेरि चाहिँ सिनहरू चाहिँ बबालै आउनेछ, भिडियो सिडियो बनाउनुलाई बबाल हुनेछ। ल अर्को नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।